नक्कली भनेर सरकारले रोक्का गरेको 1,02,000 सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स चाहिँ खुल्ला गर्ने प्रक्रिया सुरु भएको छ। तर खुल्ला गर्दा पनि विभिन्न उसमा राखेर चाहिँ प्रक्रियामा राखेर चाहिँ केही लाइसेन्स खारेज हुने भएका छन्। यातायात व्यवस्था विभागका योभन्दा अगाडिका महानिर्देशक उद्धव रिजालले चाहिँ 1,02,000 लाइसेन्स नक्कली भएको आशंका भएको भनेर रोक्का गरेका थिए भने नयाँ डिजी राजीव पोखरेल आइसकेपछि त्यसलाई खुल्ला गर्ने प्रक्रिया सुरु गरेका छन्। सरकारी कार्यालय अथवा यातायात व्यवस्था कार्यालयहरूमा चाहिँ त्यो लाइसेन्सलाई भिडाएर, ढड्डासँग भिडाएर हेरेर मात्रै चाहिँ उनीहरूको त्यहाँ भएका अनुसारको चाहिँ लाइसेन्स फुकुवा गर्ने निर्णय भएको हो। जस्तै चाहिँ के भन्छ मिनी, हेभी र लाइटको लाइसेन्स छ आफूसँग र अनि ढड्डामा चाहिँ लाइट र मिनीको मात्रै छ भने त्यो मान्छेले लाइट र मिनी मात्रै पाउँछ भने ढड्डा आफूसँग लाइसेन्स भएको तर ढड्डामा भिडाउँदाखेरि भेटिएन भने त्यस्ता लाइसेन्स चाहिँ खारेज हुन्छ। योभन्दा अगाडि चाहिँ साइबर ब्युरो र प्रहरीले यस विषयमा अनुसन्धान गरेको थियो भने यातायात व्यवस्था कार्यालयको ले पनि आन्तरिक अध्ययन गरेको थियो। आन्तरिक अध्ययन गरिसकेपछि चाहिँ यो के हो भन्ने थियो र अनि यातायात व्यवस्था विभागका अनुसार 3 चोटिसम्म लाइसेन्स रिन्यू गरेको, तर चौथोचोटि रिन्यू गर्न आउँदाखेरि चाहिँ लाइसेन्सै नभएका बीसौँ वर्ष चाहिँ गाडी चलाइसकेका तर लाइसेन्सै नदेखिएर मान्छेहरूलाई समस्या भएको कारणले चाहिँ यसरी खोल्न लागेको। धन्यवाद।